अहिले पैसा दिँदैन नि, भिडियो बनाउनु त, भिडियो बनाउनु, भिडियो बनाउनु।
ल ल ल, मोबाइल चोरी गर्ने हो।
यो तपाईँले चिन्नु पर्यो नि, फेसबुकमा हालिदिनु।
हाम्रो गाउँको छोरा यो, यिनीहरू धेरैजना मान्छे छन्।
टोलमा यस्तो भयो भने सचेत हुन्छ गाउँ।
हेलो सबैजना, तपाईहरु काठमाडौँमा हुनुहुन्छ भने चाहिँ सावधान रहनुहोला, साथै सचेत पनि रहनुहोला है। यो भिडियोमा भएको फुच्चे यिनीहरू तिन चारजनाको उत्रो उत्रो त्यहाँ हेर्नु न, दुईटा त्यहीँ छन् है, सानसानो बच्चाको ग्याङ रहेछ। अनि आज हाम्रो अफिसको मुनिपट्टि चाहिँ बिचरा एउटा दिदीको सटर छ कि पसल छ होइन, उहाँले चाहिँ चटपटे पानीपुरीहरू बेच्नुहुन्छ। अनि यिनीहरू चाहिँ पानीपुरी खान चटपटे खान आएछन्, बसेछन् कति बेरसम्म वरिपरि टोइलेट कहाँ छ भन्दै घुम्दै यताउता गर्दै। अनि दिदीले चाहिँ ब्यागमा पैसा 4000 अनि सिक्री राख्नु भएको रहेछ। सिक्री पनि दिउँसो चाहिँ लाउनु भएको थियो अरे, पछि खोलेर राख्नु भएको रहेछ। अनि यिनीहरूले त चोरेछन्, लक गरेको। दिदी चाहिँ खाजा पुऱ्याउनलाई चाबी भित्रबाट लगाएर अनि पछाडिको ढोकाबाट निस्केर चाहिँ जानुभएको रहेछ खाजा पुऱ्याउनलाई। बिचरा माथितिर कता खाजा मगाएका थिए रहेछन्। अनि आउँदाखेरि त यिनीहरूले ब्याग चोरेर लगिसकेछन् है। अनि त्यहाँको एकजना दाइ साइडमा बसिरहेको दाइले चाहिँ तपाईँको खैरो ब्याग थियो, यिनीहरूले त चोरेर लगिसके भन्नुभएछ। अनि लग्दै गरेको देख्नुभएछ, अब बच्चाहरूले ब्याग बोकेको देखेर भन्नुभयो होला नि त। अनि यिनीहरूलाई चाहिँ समाते त्यहाँको दाजुहरू वरिपरिको मिलेर, अनि कहाँ लगेर राखिस् ब्याग भनेर। अनि तिनजना रहेछन्, दुईजनालाई पक्रे, एउटाले चाहिँ अघि ब्याग दौडेर लगेर पर कतातिर चाहिँ त्यो पुलको मुनिपट्टि, होम हस्पिटलको खोलाको पुलको मुनिपट्टि कतातिर फाला रहेछ। अनि त्यहाँबाट चाहिँ पैसा र सिक्री चाहिँ अघि लगिसकेको रहेछ। अनि यो दुइटालाई चाहिँ पक्रिन सफल भए है। पुलिसहरू बोलाएर केरकार गर्दा चढ्याम चढ्याम हान्छन्, हेर्नु न त्यहाँ कान समाइरहेछ, चढ्याम चढ्याम हान्छन्, केही बोल्दैनन् यिनीहरू है। गालामा चड्काउँदा नि बोल्दैनन्, केही भन्दा नि बोल्दैनन्, कति ज्याद्रा हुन्। अनि त्यस पछाडि अर्को रहेछ एउटा बदमास, यिनीहरू चाहिँ सानसाना, त्यो चाहिँ अलिक ठुलो छ अरे है। पुरै ग्याङ भएर आउँदो रहेछन्। काठमाडौँमा एकदमै धेरै चोरी बढिरहेछ है। 2-3 दिन अगाडि पनि हामी त्यहाँ खाजा खाने बेलामा चाहिँ पुलिस दाईहरू बाइकमा दौडिँदै हुनुहुन्थ्यो, के भयो भनेको सिक्री लुटेर भाग्यो, देख्नुभयो यस्तो यस्तो मान्छे भन्दै हुनुहुन्थ्यो। एकदमै धेरै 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 सचेत भएर बस्नुहोला। यहाँ चाहिँ अब बस्नलाई बाँच्नलाई गाह्रो हुने जस्तो देखियो। दिनदिनै यता लुट्यो भनेको छ, उता लुट्यो भनेको छ है। डरै मात्रै लाग्ने। हेर्नु न यस्ता कलिला बालबालिका छन्, यिनीहरूलाई बिचरा बाबुआमालाई कस्तो पिर होला, कसका छोरछोरी होला। मलाई त कस्तो मुटु नै दुख्यो। अझ एक्वेरियममा राख्ने माछा पनि लिएर आएछन् कि प्लास्टिकमा हालेर पानीसहित। अनि सोद्धाखेरि 1000 रुपियाँ हालेर किनेको भन्छन्। अब त्यो कहाँबाट चोरेर ल्यायो होला नि, तपाईँहरूको पो हो कि माछा? कोही दोकाने, एक्वेरियम दोकाने, माछा दोकाने हुनुहुन्छ भने हेर्नुहोस् है, सोधी खोजी गर्नुहोस्। चाबेल एरियातिर कतातिर हुन्छ, तपाईँका चोरेका हुन सक्छन्। पहेँलो रङका र हरियो रङका माछा थिए, प्लास्टिकमा हालेर लिएर आएका थिए। ल है, मैले चाहिँ त्यही भन्नलाई। ल आयो है, आयो पार्ट 2 आयो। यो भिडियो चाहिँ 3 थरीका मान्छेलाई है। एक थरी चाहिँ यहाँ छ नि अहिले कमेन्ट, मेरो आवाज फिटिक्क नबुझ्नेलाई। अर्को एक थरी चाहिँ ओहो यो भाइहरू पो हो, अझ एकजनाले त नामै भन्नुभएको छ कि उहाँहरूलाई। र अर्को थरी चाहिँ फेस राम्रोसँग देखेन, फेस हेर्नु भएको भए हुन्थ्यो, चिनिन्थ्यो कि कतै भन्ने 3 थरीको मान्छेलाई है। अब फेस मैले क्लोजली गरेर त खिचिनँ होइन, तर यो भिडियोमा राम्रोसँग हेर्नुभयो, पुरा हेर्नुभयो भने यहाँहरूले देख्नुहुन्छ। अनि दोस्रो चाहिँ हजुरहरूले जसले भन्नुभएको छ नि, म्यासेज पनि गर्नुभएको छ, यो भाइहरू त यहाँ थियो त्यहाँ थियो भनेर होइन। प्लिज है, जसरी भए पनि तपाईँहरूले चिन्नुहुन्छ अथवा उहाँको घर परिवारहरू थाहा छ अथवा यस्तो लोकालिटीमा बस्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई थाहा छ भने उहाँहरूको घरमा बाआमालाई, उहाँहरूको हुन्छ नि अब परिवारमा को छ उहाँहरूलाई भन्नुहोला। किनभने कतिपय अवस्थामा चाहिँ छोराछोरी बाहिर के गरिरहेको छन् भनेर बाबुआमालाई थाहा हुँदैन के। म पनि एउटा आमा हो होइन, त्यो कारणले गर्दाखेरि बालबालिका घर बाहिर निस्किन्छन् होइन, अब खेल्न जाने भन्छन्, साथीकोमा जाने भन्छन्, अब कुलतमा लागेको यताउता गरेको थाहा हुन्न कि बाआमालाई। त्यो कारणले गरेर चाहिँ यदि हजुरहरूले साँच्चीकै चिन्नुहुन्छ भने चाहिँ भनिदिनु होला, यसले चाहिँ सपोर्टै गर्छ होइन, उहाँहरूलाई थाहा पनि हुन्छ नि त।
त्यो हो होइन। यिनीहरूले चाहिँ अनि हाम्रो एउटा भेट्ने जक्सन छ, हामी जस्तै जस्तै थुप्रैजना मान्छे छौँ भन्थ्यो क्या। अब त्यो जक्सन चाहिँ कहाँ हो, अब पुलिस दाइहरूले पत्ता लगाउनु भयो कि भएन मलाई थाहा भएन है। अनि अब जक्सन छ भनेपछि त यिनीहरू जस्ता धेरै छन् नि त अरू मान्छेहरू पनि, अब कतिजनाको थाहै छैन होला कि घरमा। त्यो कारणले पनि यदि हो भने चाहिँ भन्नु होला। अब जिस्किनु भएको भने त ठिकै छ, तर चिन्नुहुन्छ देखिरहनु भएको छ आफ्नो टोलतिर भने चाहिँ भनिदिनु होला ल। अब तेस्रो मान्छेहरू चाहिँ मेरो आवाज नबुझ्नेहरू। ए बाबा हो, म नेपालीमै बोलेकी छु बोल्न चाहिँ होइन, म आफूलाई एकदमै स्पष्ट बोल्न सक्ने, स्पष्ट आफ्नो कुराहरू राख्ने अनि भन्न पनि स्पष्ट रूपमा भन्न सक्ने जस्तो मान्थेँ क्या। तर तपाईँहरूले मेरो भ्रम चिरिदिनु भयो है, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले बोल्न चाहिँ स्पष्टै बोलेकी छु, अहिले पनि बुझ्नु भएको छ कि छैन थाहा छैन। यसो पल्टेर बेडमा पल्टेर रिल्याक्ससँग बोलिरहेको छु कि अब दिनभरि काम गरेर आयो, थके लाग्छ नि त, भ्याइँदैन पनि। अनि बेलुका यसो हेऱ्यो, हेर्दै बोलेको हो क्या। त्यो दिन फेरि मेरो यस्तो मलाई गाह्रो भएको थियो, एउटा यो इन्सिडेन्ट भयो, अनि अर्को पनि यस्तै केस बाटोमा भेटाएको थियो क्या, ग्याङ फाइट परेको, यस्तै यस्तै बच्चाहरू। अनि त्यो दुइटै केसले यस्तो दिमाग खराब भइरहेको थियो मेरो। त्यही पनि म बोल्ने चाहिँ यस्तै नै हो। अब पटक्कै बुझ्नु भएन भने चाहिँ म तपाईँहरूलाई अर्को भिडियो चाहिँ अङ्ग्रेजीमा बनाएर हाल्छु ल, खतरा बोल्छु अङ्ग्रेजी पनि पटङ टङ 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 होइन। अनि त्यो पहेँलो लुगा लाउने दिदी हुनुहुन्छ नि, त्यो चोरी भएको चाहिँ उहाँ दिदीकै हो होइन। तपाईँहरूले अघि सुरुमा हेर्नुभयो भने चाहिँ यिनी दिदीले चाहिँ एउटा ब्याग लिएर आउनुभएको थियो, बोकिरहनु भएको नि, त्यो स्कुटरमा चाहिँ सानो फुच्चेलाई लिएर जानुभएको थियो कि दुई तिनजनाले। मैले ब्याग यहाँनिर लुकाएको छु, म लिएर जान सक्छु भन्यो, अनि त्यसलाई स्कुटरमा हालेर लिएर जानुभयो। अनि त्यसले ब्याग राखेको ठाउँ देखायो, अनि दुईजनाले फेरि बिचमा हालेर लिएर आउनुभएको थियो होइन। तर त्यसले त्यो ब्याग राखेपछि अर्कोले चाहिँ त्यो ब्यागबाट सिक्री र पैसा चाहिँ चोरेर लगेर अनि फेरि ब्याग चाहिँ त्यहीँ राख्दा रहेछ कि। हेर्नु न कति बाठा हुन् क्या। अनि त्यो भएको भएर मैले त्यो दिदीको अहिले यहाँ पछाडि रिक्यापमा पनि म राखिदिन्छु होइन। त्यो पहेँलो लाउने चाहिँ दिदी हुनुहुन्छ, उहाँले नै हो चटपटे सटपटे बेच्ने। उहाँले पुलिसमा खबर गर्न जानुभएको अरे है। पुलिसमा जाँदाखेरि त चारजना अरू त्यस्तै सिक्री लुटेको आउनु भएको थियो अरे के, मेरो पनि लुटेको फलानु ठाउँमा, मेरो पनि लुटेको यो ठाउँमा भनेर भनेपछि कस्तो छ होला काठमाडौँको सिचुएसन अहिले है। अनि उहाँले चाहिँ निवेदन चाहिँ दिनु भएन छ, फोन नम्बर छ, हामी पायो भने खबर गर्छौँ भनेर भन्नुभएको छ भनेर भन्नुहुन्थ्यो। यही नै हो ल, तपाईँहरूले उयो हेर्नुहोस्, फेस पनि स्पष्ट देख्नु भएको छ है। अब मैले फेरि बोलेर पनि बनाइदिइहालेँ। अब भोलि म एकचोटि दिदीलाई सोध्छु, नत्र दिदीको कुरा पनि यहाँलाई भनौँला। ऊ हेर्नु न ल, मैले रिक्याप राखिदिएको, त्यो बिचमा फुच्चे छ, दिदीले ब्याग आफ्नो हेर्दै हुनुहुन्छ लगेर ल्याएको होइन। भित्र गएर दिदीले के छ कि छैन भनेर खोज्नुहुन्छ। यो फुच्चेलाई बिचमा राखेर त्यो हाम्रो त्यहीँ वरिपरिको दाइभाइहरूले लगेर ब्याग चाहिँ लिएर आएको। कति बाठा के साथीभाइ, ल त्यही नै हो है।
हेर्दा हेर्दै मान्छे खस्नुभयो यहाँनिर। कुरा कस्तो भन्दाखेरि चाहिँ कोटेश्वरमा अहिले ढलको माथिबाट यो फलामको बेरियर ल्याएको छ, सायद सजिलो हुन्छ भनेर होला। एकजना आन्टी अगाडिबाट आउँदै हुन्थ्यो, उहाँले सिधा अगाडि हेरेर हिँडिरहनु भएको थियो, भुइँमा उहाँको आँखा गएन, उहाँ खर्लप्पै भित्र छिर्नुभयो। सायद उहाँलाई अलिकति चोट पनि लाग्यो होला जस्तो लाग्यो। र यहाँ हेर्दै जाँदा कतिवटा ठाउँ चाहिँ यसरी गायब भएको छ, यो रेलिङ हटाइएको छ, यहाँ भनौँ चोरी भएको छ भन्ने कुरा आयो यहाँ बुझ्दाखेरि चाहिँ। सो अस्ति पनि एकजना मान्छे यसरी नै लड्नु भएको थियो अरे यहाँनिर। सो सम्बन्धित निकायमा यसको ध्यान आकर्षण जाओस्, कोटेश्वरको यो पुल छेउमा रहेको यो फलाम।